आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म वाचक ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु श्री स्वस्थानी व्रतकथाको अष्टौं दिन अष्टम अध्याय लिएर। र दर्शक एवं श्रोता मित्रहरू, हामी चाहिँ सदाका झैँ स्वस्थानी व्रतकथा लिएर आइसकेका छौँ र तपाईँहरूलाई हाम्रो प्रस्तुतिहरू कस्तो लागिरहेको छ तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनु होला र तपाईँहरूले आफ्नो मनका जिज्ञासा प्रतिक्रियाहरू पनि के कस्ता छन् तल कमेन्ट गरेर बताइदिनु होला। हाम्रो भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र तल रहेको बेल नोटिफिकेसनलाई अलमा दबाउनु होला भन्दै अब तपाईहरुलाई ज्योतिषीय ज्ञान, ज्योतिषीय परामर्शहरू पनि लिन छ भने हाम्रो ओम ज्योतिष परामर्श केन्द्रमा सम्पर्क गरेर तल रहेको नम्बरबाट सम्पर्क गरेर ज्योतिषीय परामर्शहरू पनि लिन सक्नुहुन्छ। अब हामी प्रार्थना साथै कथाको सुरुवात गरौँ। तपाईहरुले हातमा चन्दन अक्षता फूल लिएर नमस्कार गर्नुहोला। म प्रार्थना वाचन गर्दैछु। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवैर्वेदैः साङ्गपथक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथा सुधोपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। यति भनेर श्रद्धालु भक्तजनहरू तपाईहरूले हातमा लिएको पुष्पाञ्जली श्री स्वस्थानी व्रतकथाको पुस्तकमा चढाइदिन सक्नुहुनेछ, चढाउनुहोस्। र अब हात नमस्कार गरेर स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्नुहोस्। म अष्टम अध्याय वाचन गर्दैछु। अथ अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू हाहाकार भई दश दिशामा भागे, आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने स्वयं नारायण जस्ताको सुदर्शन चक्र पनि मिथ्या भई व्यर्थ भयो। जुन चक्र उठाए विष्णु खडा रहँदा श्री महादेव समेत टिक्न सक्नुहुन्नथ्यो। यस्तो नारायण समेत अन्तर्ध्यान भई भाग्नुभयो। अब हामीहरूको पराक्रमले के गर्न सक्ला? तस्मात् आफ्नो प्राण बचाउने हो भनी यहाँबाट भागौँ भनी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत सबै देवताहरू आफ्नो प्राण बचाई भागे। त्यो देखि काल समान भएका वीरभद्र रिसले जिब्रो काडी नागले चाहिँ सुस्केरा गरी सुस्केरा हाली वर्षाकालमा मेघ गर्जे चाहिँ गाई लागि जाई लागि दक्षको टुप्पी समाति पछाडि भन्न लाग्नुभयो, हे पापिष्ट दक्ष, तैँले श्री महादेवलाई धेरै निन्दा गरिस्, हेला पनि गरिस्, आफ्नो पुत्री पनि मारिस्, त जस्ता पापी अरू कोही छैनन्। बौलाहास महादेवलाई नडाकी मलाई के होला? नारायण प्रवृत्त सकल मेरा ज्वाइँहरू छँदैछन्। त्यो देख्दै विरूप भएको दिगम्बर घिनलाग्दो नडाकी मलाई के होला भनी त्रिपुरपतिको निन्दा गरिथिस्। अब तेरा बखत ज्वाइँहरू कहाँ छन्? तेरा ज्वाइँहरूसँग गुहार मागी आफ्नो प्राण रक्षा गर। मेरा यज्ञ बिना शङ्करले पूर्ण हुन्छ, पूर्ण गर्नुहोस्। अब तँलाई पनि यसै यज्ञमा होम।
होम्न सके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहले गाली गर्दै दक्ष प्रजापतिको शिर छुट्याएर यज्ञमा होमिदिए। यस्तो तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि 64 योगिनी नन्दी भृङ्गी प्रथमगण विषमजर भूत प्रेत पिचासले एकै स्वर गरी कराए धय धन्य धन्य वीरभद्र, शिवको निन्दा गर्ने दक्षको नाश गर्यो भनी खुसी भई भन्न लागे, तिमी समान बलियो यो त्रिभुवनमा कोही पनि हुन्न दुर्लभ छ भनी नाना स्तुति गरे। त्यहाँ उपरान्त दक्ष प्रजापतिको स्त्री वरिणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखि बहुतै अधैर्य भई ठुलो ठुलो पत्तासले केराको थाम ढल्दे झैँ गरी ढली भुइँमा परी मूर्छित भइन्। चेष्टा आयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ तुल्याई तपाईँ कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नराख्दा यस्तो भयो, यो तपाईँले नजानेको हो। अज्ञानले शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो, मेरो यो अवस्था भयो भनी नाना तरहले शोक गरे। महावीर वीरभद्र छेउ गई बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहंकारी पनि हुन्, तिनलाई अज्ञानको चेष्टा पनि छैन। यस्ता मूर्खलाई नासी तपाईँको के बढाइ होला? मलाई विधवा तुल्याई स्वामी वरदान दिनुहोस्। मेरो स्वामीलाई बिउताई मेरो उद्धार गरिदिनुहोस्। हे वीर, आफूलाई सृष्टि गरी आफैलाई संहार गर्नु योग्य छैन। तँलाई कस्तो भने सृष्टि स्थिति र संहारकर्ता महारुद्र पनि तपाईँ, महादेव पनि तपाईँ, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तपाईँ, तपाईँभन्दा ठुलो कोही छैन। तपाईँको महिमा वर्णन गर्न त म स्त्री जाति के सकुला र हे भक्तवत्सल, हे मुख, हे दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताइदिनुहोस्। वरिणीको यस्तो भनेको इन्द्रादि देवताले पनि सुनिरहेका थिए र आकाशबाट पुष्पवृष्टि गरी भन्न लागे, हे वीरभद्र, त्यस दक्ष प्रजापतिलाई बिउताई वरिणीलाई सन्तोष गराइदिनुहोस्। देवताहरूले यस्तो भनेको सुनि र वरिणीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो र वरिणीको मुख हेरी भन्न लागे, हे वरिणी, तिम्रो स्तुतिदेखि म सन्तुष्ट भएँ। तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामी दक्षको शिर मैले यज्ञकुण्डमा हालिसकेँ। अब यज्ञमा बलिदान दिएको बोकोको टाउको जोडेर त्यसलाई बिउत्याइदिन्छु भने, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ, त्यो पशु हो। यस अर्थमा पशुकै टाउको जोडिदिन्छु। यति वीरभद्रले भनेको सुनि वरिणीले हवस् भनी अञ्जली बाँधिरहिन्। तब वीरभद्रले बोकाको टाउको ल्याएर पछिल्तिर मुख फर्काएर जोडी दक्ष प्रजापतिलाई बिउताइदिनुभयो। अनि पछि वरुणले बडो खुसी भई दक्ष प्रजापति सहित महाकाली वीरभद्रादिलाई साष्टाङ्ग प्रणाम गरी आफ्नो घर गइन्। महाकाली र वीरभद्रले 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यनाग दक्ष प्रजापतिका सेनालाई जित यज्ञको विध्वंस गरी नन्दी, भृङ्गी, चतुर्षष्ठी भूत, प्रेत, पिशाच, प्रथम गण र विष मञ्जर समेत भइत हाँस्यदेखि अर्थात् भई कैलाश पर्वत गएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे। हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग दक्ष प्रजापतिका सेना मारी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिको स्त्री वरुणीले आफ्नो स्वामी दक्ष प्रजापतिको त्यो दशा देखेर बहुतै विलाप गरी त्यो देख्दा मलाई दया लाग्यो र यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदिए। दक्ष प्रजापतिलाई बचाइआए भनी बिन्ती गरे। श्री महादेव सन्तुष्ट भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरूले राम्रो काम गर्यौ, धन्य रहेछौ। म सन्तुष्ट भए भनी तिमीहरूलाई आफ्नो शिरमा लिय गराउनुभयो।
हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिको यज्ञको ठाउँमा गई यज्ञकुण्डमा प्रवेश गरी सतीदेवीलाई त्यही यज्ञकुण्डदेखि माथि झिकी काखमा लिई तिनै दिशादेखि बराबर आँसु खसाली, हा सती, कैलाश शून्य गराई मलाई एक्लै छाडी यस्तो अवस्थामा पारी कता गयो भनी बहुतै अधैर्य भई रुख ढल्दा झैँ भुइँमा लडी मूर्छित हुनुभयो। फेरि चेष्टा भयो र हे प्राण प्यारी, अब मैले बाँचेर व्यर्थ छ, एक क्षण पनि नछाडी मेरै मुखिन्ज्याल बसी मैले भनेको पुराण कथाहरूमा भुलिरहन्थ्यौ। अब कसलाई म सुनाउला, को सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हालत गरायो भनी आफ्नो पतिले आफ्नो छाती ठोकी आँखादेखि वर्षाकालमा जलकी वर्षे जस्तो मोतीका दाना झैँ आँसुका धारा खसाई फेरि महादेव भन्नुहुन्छ, हे प्यारी, मेरो खाने वस्तु विष भाङ धतुरो यो मेरो स्वामीले खाने वस्तु भनी हितभावले रक्षा गरी राख्दिन्थ्यौ। अब कसले रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आइहाल्थ्यौ, अब कसले धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसो गरी दृढ होला भनी कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, कहिले कपडा स्याहार्ने, कहिले पछारी, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बौलाहा जस्तो भई पृथ्वीमा भ्रमण गरी हिँड्न लाग्नुभयो। श्री महादेवले पिठ्यौमा लिएको हुनाले सतीदेवी गलित भइनन्, दुर्गन्धित पनि भइनन्, निन्द्रा स्वरूप रहिरहिन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथाया महादेव पृथ्वी भ्रमणो नाम अष्टोध्याय। हरि हरि हरये नमो नमः। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रो अष्टम अध्याय समाप्त भएको छ। तपाईहरूले हातमा चन्दन अक्षता फुल लिएर अन्तिमको पुष्पाञ्जलीको लागि तयारी हुनुहोला। म पुष्पाञ्जली वाचन गर्दैछु। ओम उपनयतु मंगलवः सकला जगन्मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं च वरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्दिव्यैः सदा वन्दिताः सा मां पातु सरस्वती भगवती निशेषजाड्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये। तद अनन्या चेतसा भक्त्या श्रुतया च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। यति भनेर श्रोता भक्त सबैले पुस्तकलाई पुष्पाञ्जली चढाई आफ्नो मनोकामना माग्नुहोस्। सबैजनाले आफ्नो मनका इच्छाहरू श्री स्वस्थानी व्रतकथाको पुस्तकमा ढोगी माग्नुहोला। तपाईँको मनका मनोकामनाहरू अवश्य पनि स्वस्थानी माताले पूर्ण गर्नुहुनेछ। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनुहोला भन्दै आजको लागि यहीँ बिदा हुन्छौँ। हामी नवौँ दिन नवौँ अध्यायका साथ उपस्थित हुने बाचा गर्दै आजको लागि यहीँ बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।